र तपाईँहरू पनि यदि जोडिनु भएको छैन भने सम्पूर्ण भाइ बहिनीहरू अनलाइनमा आउनको निमित्त म अनुरोध गर्न चाहन्छु। र तपाईँहरूलाई थाहा नै छ, हाम्रो समय रुटिन अनुसार चलिरहेको छ र अहिले योभन्दा अगाडि सामाजिक शिक्षा अथवा सामाजिक अध्ययन विषय तपाईँहरूले पढ्नु भयो होला र अहिले अब नेपाली, त्यसपछि तपाईँहरूले साइन्स अथवा तीनवटा सब्जेक्ट तपाईँहरूले पढिरहनु भएको छ। ल, अब मैले सुरु गरेँ है। के छ, सम्पूर्ण भाइ बहिनीहरूलाई आरामै छन् नि? आरामै हुनुहुन्छ?
Yes, sir.
मेरो आवाज सुनिरहनु भएको छ?
सुनिरहेछ सर।
अब मैले पङ्खा सेलिन भनेको घुमाइरहेको थिएँ, त्यही भएर आवाज सुन्नु भएको छैन भने मलाई भन्नुहोस् है। ल, त्यही भएर म अलिक मोबाइल नजिक नै आएर यहाँ उभिरहेको छु। आजको हाम्रो टपिक भनेको चिकित्सा विज्ञान र आयुर्वेद चिकित्सा भन्ने टपिक रहेको छ। मैले हिजो पनि भने, हामी यो विषयलाई चाहिँ अब हामी छलफल गर्छौँ भन्ने। अब हामी आज तेस्रो पाठसँग रिलेटेड विषयमा छौँ। अब त्यति धेरै यो गाह्रो होइन, सजिलो छ। यो आफैले पढेर आफैले बुझ्न पनि सकिन्छ। सबैभन्दा फर्स्ट उज्यालो यात्रा कविता, त्यो अलिकति गहिराइमा पुगेर हामीले बुझ्नुपर्छ। त्यसपछि कथा रह्यो, कथा पनि त्यति धेरै सजिलो त होइन, अलिक गाह्रै हो। र त्यो कथाबाट बुझिसकेपछि, त्यसलाई मन मस्तिष्कमा लिइसकेपछि अलिकति घुमाउरो भाषामा प्रश्नहरू सोधिन्छ र त्यसलाई उत्तर ट्र्याकल गर्न सक्ने एबिलिटी चाहिँ आफैले बनाउन सक्नुपर्छ है। कविता एकदमै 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 हाई रेन्जमा रहेर अथवा धेरै माथि रहेर सोधेको हुन्छ कवितामा, र कथा अलिकति त्योभन्दा सजिलो। र आज हामीले चिकित्सा विज्ञान र आयुर्वेद चिकित्सा भन्ने टपिक जुन निबन्ध विधासँग रिलेटेड छ, त्यो आफैमा निबन्ध भनेपछि आफूले बुझेको कुरा, जानेको कुरा लेख्ने हो। र निबन्ध यो जुन अहिले हामीले पाठ पढ्दै जाँदा यो सरस्वती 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 पढ्दै जाँदाखेरि पनि हामी धेरै कुरा यहाँबाट बुझ्न सक्छौँ। ल, मैले चाहिँ पल्टाएँ है किताब, तपाईँहरूले पनि पल्टाउनु होला है। पल्टाउँदै जाँदाखेरि अब तपाईँहरूको त्यहाँ पिक्चर तपाईँहरूले देख्नुभएको छ। पिक्चरमा त्यहाँ हेर्नुहोस्, एक ठाउँमा एउटा महिलाले होइन, महिलालाई डक्टरले इन्जेक्सन लगाएको छ, त्यसमा क्याप्सुलहरू छ होइन, त्यसमा धेरै क्याप्सुलहरू छन् होइन, निडिल छ, सुई छ। र अर्कोतिर यो पिक्चर देखाइरहेको छ शिरोधारा भनेको मतलब एउटा पानी अथवा तेल माथि जम्मा गरेर ठ्याक्क निधारमा होइन खसाएर अथवा चुहाएर यो एउटा भनौँ न निधारलाई, ब्रेनलाई ट्रिटमेन्ट दिने पद्धतिको रूपमा यहाँ देखाएको छ। त्यो पढ्दै जाँदाखेरि चाहिँ हामीले बुझ्छौँ। र बुझ्नुहोस् न, एउटा आयुर्वेद तरिकाबाट छ भने अहिले मोडर्न जुन चाहिँ अहिले हामीले भन्छौँ नि मोडर्न तरिकाबाट चाहिँ हामीले यसलाई गरिरहेको छ, जसलाई हामी मोडर्न मेडिसिन अथवा मोडर्न टेक्नोलोजीसँग रिलेटेड छ, जसलाई नै हामी अहिले आयुर्वेद र मोडर्न टेक्नोलोजी अथवा मोडर्न मेडिसिनको विषयमा हामी पढ्दैछौँ, जसलाई हामी आधुनिक चिकित्सा पनि भन्छौँ। र आयुर्वेद भनेको परम्परा, पुरानो विधिबाट चल्दै आएको कुरा चाहिँ आयुर्वेदसँग रिलेटेड छ। त्यसैले यो दुइटाको एकदमै अहिले खटपट भइरहेको छ। र खटपट त नभनौँ, अब मेरो भाषामा भन्नुपर्दा खटपट। त्यसैले अहिले मोडर्न टेक्नोलोजीसँग रिलेटेड मोडर्न मेडिसिनले यसलाई हाबी गरेको छ। र कतिपयसम्म चाहिँ कस्तो हुन्छ भने आयुर्वेद एउटा पाटोमा राम्रो हुनसक्छ र मोडर्न मेडिसिन्स एउटा पाटोमा राम्रो हुनसक्छ, दुइटैको फाइदा छ। तर यो दुइटालाई पढ्दाखेरि, दुइटालाई हेर्दाखेरि चाहिँ कुन चाहिँ उपयुक्त छ त भन्ने विषय केलाउन सक्नु चाहिँ मानव शिक्षक र विद्यार्थीले बुझ्नुपर्छ भन्ने चाहिँ यसको मुख्य धारणा रहेको छ। जस्तै अब तपाईँले कुनै अपरेसन गर्नु परेको छ होइन, त्यो अपरेसन गर्दाखेरि त तपाईँको आयुर्वेद तरिकाबाट त अपरेसन गर्न त सकिँदैन, त्यसको लागि त मोडर्न अथवा आधुनिक चिकित्सा क्षेत्रलाई अँगाल्नुपर्छ। तर कतिपय कुराहरू कस्तो हुन्छ, नर्मल कुराहरू जस्तै सामान्य रुगाखोकी, सामान्य तपाईँको ज्वरो हैन, सामान्य कमन कोल्ड रहेको बेलामा हामी चिकित्सा विज्ञान चिकित्सालाई छोडेर हामीले आयुर्वेद चिकित्सा क्षेत्रबाट पनि हामीले यसलाई न्यूनीकरण गर्न सकिन्छ अथवा यसको हामीले दबाई गर्न सकिन्छ। यो एउटा आधार छ। तर अहिले त्यो सामान्य कुरालाई पनि कमन कोल्ड भएको बेलामा, बिरामी भएको बेला, ज्वरो आएको बेला पनि हामी मेडिसिन युज गरिरहेका छौँ। त्यो चाहिँ हाम्रो दुर्भाग्य हो। त्यसले चाहिँ मानिसलाई साइड इफेक्ट गर्छ कि भन्ने आधारहरू धेरै छन्। टाउको दुख्यो मेडिसिन खान्छु, पेट दुख्यो मेडिसिन खान्छु हैन, अथवा पखाला लाग्यो मेडिसिन खाइहाल्छौँ। त्यसमा पनि ट्रिटमेन्ट हुन्छ नि त आयुर्वेद तरिकाबाट नर्मली। त लामो समयसम्म ज्वरो निको नहुनु हामीले त्यो बेलामा विज्ञान प्रविधि अथवा मोडर्न मेडिसिन युज गरेर मोडर्न चिकित्सा क्षेत्रबाट हामी अगाडि बढ्न सक्छौँ। तर नर्मली एक दिन दुई दिनसम्म हामीले हेर्न सक्छौँ नि त। जस्तै कसैलाई सामान्य कमन कोल्ड लाग्यो, डाइरेक्टली ल्याएर डिकोल्ड खाइहाल्छन्। टाउको दुख्यो ब्रुफेन होइन, त्यसपछि तपाईँको पारासिटामल होइन, ज्वरो आउने बित्तिकै। तर आयुर्वेद क्षेत्रमा पनि त्यसको मेडिसिनहरू छन्, त्यो चाहिँ हामीले युज गर्दैनौँ। हो, त्यही विषयलाई बुझ्नको लागि र बुझाउनको लागि हामीले यो निबन्ध आज हामी पढ्दैछौँ। र त्यहाँ पढ्दाखेरि बुझ्दाखेरि चाहिँ हामीले दुईटा कुरा बुझ्नुपर्छ। आयुर्वेद एउटा पद्धति हो है, यहीँ लेखेको छ आयुर्वेद एउटा पद्धति हो भने जसलाई हामी भन्छौँ आधुनिक चिकित्सा, जसलाई चाहिँ हामी भन्छौँ अहिले मेडिसिन है। ल, हामी दुई तरिकाबाट गर्छौँ। जस्तै अहिले आयुर्वेद पद्धति र आधुनिक चिकित्सा, जसलाई हामी मेडिसिनको प्रयोग, तर पहिलेको तुलनामा यदि यो आधुनिक चिकित्सा नभएको बेलामा, मेडिसिन नभएको बेलामा पहिले हामीले आयुर्वेद पद्धतिबाट चलाउँथ्यौँ। जस्तै सुबेरी रोग हुँदा पनि अब त्यो त्यति बेला बाँच्न सकियो भने बाँचियो, अथवा बाँच्न सकिएन भने त्यो मऱ्यो। पहिले त्यस्तो हुन्थ्यो। र त्यो आयुर्वेद पद्धतिबाट धेरै मानिसहरू चाहिँ चाँडोभन्दा चाँडो निको नभइसकेपछि अथवा त्यसले धेरै क्राइसिस ल्याइसकेपछि त्यसलाई साइन्टिस्टहरूले होइन, डक्टरहरूले अब्जर्भेसन गरिसकेपछि त्यसलाई आयुर्वेद युज गरेरै त्यति बेलामा खुल्ला रूपमा खाइन्थ्यो भने त्यसलाई मेडिसिन बनाएर त्यसलाई हामीले फ्याक्ट्रीबाट होइन उत्पादन गरेर हामीले युज गर्छौँ। त्यही हो कुरा चाहिँ त्यही हो। तर चाहिँ त्यसको अरू अरू केमिकलहरू युज गरिसकेपछि त्यसलाई साइड इफेक्ट, हेल्थको लागि साइड इफेक्ट हुन्छ। तर पहिले चलाउनु भनेको आयुर्वेद पद्धति नै हो, परम्परादेखि चल्दै आएको। र अहिले पनि कतिपय कुराहरू तपाईँहरूले बुझ्नुहुन्छ होला। एउटा नर्मल, अब त्यो मैले पनि युज गरेको कुरा होइन, अब तपाईँहरूले युज गर्नुभएको छ कि छैन त्यो त थाहा छैन, तर मैले मेरो परिवार होइन अथवा मेरो आफ्नो फ्यामिलीसँग यदि त्यो रिलेटेड भयो भने आयुर्वेद पद्धतिबाटै हामी युज गर्छौँ। यदि त्यो भएन भने चाहिँ अनि हामी त्यसपछि अर्को मेडिसिन युज गर्छौँ, आधुनिक चिकित्सा। ल, तपाईँलाई मानौ रुगा नाक बन्द भएको छ, तपाईँलाई चिसो होइन कमन कोल्ड भएको छ, अथवा तपाईँलाई रुगा लागेको छ भने तपाईँले के गर्नुहुन्छ? एक दिन भयो लागेको, अब दुई दिन भयो लागेको, अथवा डाइरेक्टली डिकोल्ड ल्याएर खान्छन् जसले पनि चाँडोभन्दा। अनि त्यसपछि नाकबाट चाहिँ सिँगान हैन, झरेको अवस्थामा अथवा नाक बन्द भएको बेलामा डिकोल्ड ल्याएर खान्छन् अनि त्यो 2 दिन 3 दिनपछि खाएपछि त्यो ठिक हुन्छ। तर कतिपय ठाउँमा मैले भन्ने पनि गरेको छु र मैले आफ्नो पढाउने बेलामा प्रत्यक्ष पढाउनु हुने ठाउँमा चाहिँ मैले भन्ने पनि गरेको छु, यदि नर्मली कमन कोल्ड भएको खण्डमा हामीले कुनै पनि बच्चालाई अथवा कुनै पनि मानिसलाई अथवा कुनै पनि व्यक्तिलाई तातो पानी उमाल्ने, तपाईँहरूले यो नर्मल कुरा चाहिँ सुन्नुभएको छ, तातो पानी उमाल्ने अनि त्यो तातो पानी चाहिँ लाई आफ्नो यो बडीले छोपेर अथवा मुख छोपेर नाकले चाहिँ तान्ने, सन्चो लगाएर अथवा नलगाएर त्यसको बाफ लिने भन्ने कुरा चाहिँ तपाईँहरूले सुन्नुभएको होला सायद, कि सुन्नुभएको छैन? देख्नु पनि भएको होला होइन?
सुनेछु गुरु।
तर म अर्को चाहिँ तपाईँलाई के भन्दैछु भन्दाखेरि अर्को नयाँ विधि भन्दैछु तपाईँलाई, त्यो पनि गर्ने। अनि तपाईँ जति सक्दो तातो पानी उमाल्ने, तातो पानी उमालेर ल्याइसकेपछि तपाईँले नर्मली सक्ने त्यो तातो पानी अलिअलि चिसाउँदै गइसकेपछि तपाईँको खुट्टाको पाउँ अथवा पैताला त्यो तातो पानीमा डुबाएर बस्ने जति सक्नुहुन्छ। एउटा चेयरमा बस्ने अथवा एउटा टेबलमा बस्ने अथवा एउटा तपाईँको मुढामा बस्ने अनि त्यसपछि त्यो दुइटै खुट्टा डुबाउने अनि तातो जतिसम्म सहन सक्नुहुन्छ फेरि बाहिर निकाल्ने, फेरि बढी तातो भयो फेरि बाहिर निकाल्ने, जतिसम्म तपाईँले सहन सक्नुहुन्छ दुवै पैताला पानीको तल डुबाएर राख्ने। यदि तपाईँले कन्टिन्यू त्यो बिहान र साँझ गर्नुभयो भने नर्मली कमन कोल्ड, नाक यो बन्द हुने होइन, तपाईँको अथवा सिँगान चुइने खालका समस्याहरू समाधान 100% हुन्छ, 100%। अनि त्यसपछि उमालेको पानीमा चाहिँ तपाईँको हर्दी लगाउने, मरिच लगाउने होइन, अनि त्यो हर्दी र मरिचलाई उमालेपछि अलिकति त्यति मात्रै त्यो पिउन सकिँदैन, अलिकति गुड हुन्छ नि लगाउने, अनि ठ्याक्क तपाईँ कफी जस्तो चाहिँ पिउनु, अलिअलि गुलियो हुँदै जान्छ अनि पिउँदै जान्छ। अनि त्यो भित्र पसिसकेपछि तपाईँलाई त्यहाँ तातो बढी मात्रामा फाल्छ। अनि तपाईँको कमन कोल्ड भनेको के हो भने भित्री मनमा होइन अथवा इनसाइड the body त्यहाँ चाहिँ चिसो भएको, जस कारणले गर्दा तातो कुरा गइसकेपछि अनि तपाईँको त्यो कुरा युटिलाइज हुन्छ। कस्तो लाग्यो यो नर्मल म भनिरहेको छु है, मैले गरिरहेको कुरा अथवा मैले मेरो घरमा प्रयोग गरेको जुन चाहिँ आयुर्वेद तरिकाबाट पनि हामीले यो गर्न सक्छौँ। कुरा बुझ्नुभयो? बुझ्नुभयो नि? अब यो पाठ सरर त पढाउन त सकिँदैन है। अब यो पाठमा सरर नपढाउँ, कुन कुन कुरा चाहिँ पढ्नुपर्छ भन्ने कुरा चाहिँ हामी यहाँबाट हेर्नुहोस्। यो शब्द र अर्थमा हामीले याद गर्नुपर्ने कुरा यो व्याधि, जसको अर्थ रहेको छ व्यथा, वेदना शरीरको, शमन कुनै बाधा अथवा विकार आदिलाई शान्त पार्ने। ल, त्यो प्राच्य थाहा भइहाल्छ, आयुर्वेद थाहा भइहाल्छ है। सदृश्य देख्नु थाहा पाउनुहुन्छ, वैकल्पिक थाहा पाउनुहुन्छ है। ल, पथ्या पथे सजिलैसँग पच्ने, भूस्वर्ग थाहा पाइहाल्नुहुन्छ। यो पार्श्व प्रभाव सँगसँगै आउने असर, सँग सँगै अजस्र तथा धेरै। सञ्जीवनी भनेको थाहा छँदैछ। भर्खर सामानको विषयमा आफ्नो। ल यहाँ हेर्नुहोस् है, अब मैले पढाउँदा र मैले भन्दा चाहिँ यो शब्द अर्थ यतिवटा कुरा चाहिँ मैले बोर्डमै लेखाएर प्रत्यक्ष रूपमै, र यो चाहिँ तपाईँको एक पेज लेख्न लगाएर याद गर्नै लाउँछु यो पाठ पढाउनुभन्दा पहिले। त्यहाँ त धेरै शब्द अर्थ छन् जुन चाहिँ सजिलो शब्द अर्थ छ, र त्यो सजिलो शब्द अर्थ चाहिँ हामीले पढ्नु पर्दैन, अरू अर्थहरू हामीले बुझ्न सक्छौँ, तर यो केही क्षणको लागि चाहिँ बुझ्न सक्ला डरले होइन, तर यहाँबाट याद गर्ने तरिका चाहिँ यो पाँचवटा शब्द अर्थ चाहिँ याद हुनैपर्छ यो पाठबाट। मेरो चाहिँ फेरि म चाहिँ अलिकति फरक छु, मेरो चाहिँ फेरि कुरा के हो भन्दा तपाईँलाई नआउने क्वेसन चाहिँ आउनु पर्यो, आउने क्वेसन सबैले आउँछ। त्यहाँ धेरै शब्द अर्थ छ, जसमध्येमा यो पाँचवटा छवटा शब्द अर्थ चाहिँ ल 7 दिनपछि 8 दिनपछि 1 महिनापछि पनि सोद्धाखेरि मलाई यो सुनाउनु पर्यो, अरू कुरा होइन, अरू कुरा सुनाउनु परेन मलाई। यो व्याधि समन पथ्या पथ्य पाशरुए प्रभाव अजस्र हकर नयाँ र गाह्रो, यो चाहिँ पढ्यौँ क्या हामीले, अरू पढ्नु पर्दैन हामीले। तपाईँले यो छवटा मात्रै यो टपिकबाट बुझ्नुभयो भने धेरै बुझ्नुभयो, तपाईँ जान्ने बन्नुहुन्छ। किन भन्दाखेरि त्यो शब्द अर्थ नबुझेपछि वाक्यमा बनाउन सक्नुहुन्न, अनि प्रश्नको उत्तर यो अर्थै नबुझेपछि त उत्तर लेख्न पनि सक्नुहुन्न, अनि आल्याङ ठ्याल्याङ अल्छी लाग्ने, दिमाग पनि भत्किने। तर हामीले त लगभग 365मा 220 दिन, 205 दिन अथवा 200 दिन त पढ्छ नि त, धेरै टाइम छ नि त। जसमध्येमा 10 क्लासको टपिकसँग रिलेटेड चिकित्सा विज्ञान र आयुर्वेद चिकित्साबाट तपाईँले के सिक्नुभयो त भनेर भने पहिलो सिकाइ शब्द अर्थ सबै विद्यार्थीले छवटा गाह्रो शब्द पनि लेख्न सकिने, अर्थ पनि भन्न सकिने, लेख्न सकिने, यो चाहिँ सिकाउने नै हो फेरि मेरो सिकाइ। यदि महाभुस्कोल जसलाई चाहिँ अक्षरै चिन्न सकिँदैन, अक्षरै नचिनी नचिने पनि यसो गीतको भरमा लगाएर याद गर्ने ले चाहिँ पढ्न सक्ने, हेरेर पढ्न सक्ने र नहेरिकन भन्न सक्ने, आफूले डाइरेक्टली लेख्न नसके गलत भए पनि ओके, महाभुस्कोल महाकमजोर विद्यार्थी पनि हुन्छ, उसलाई पनि म सेल्युटै गर्छु, किनभने त्यो एउटा गुण त उसँग पनि छ नि। पढ्दा र पढ्न आउनु पर्यो, सधैँ डिसिप्लिनमा बस्नु पर्यो, टिचरलाई सम्मान गर्नु पर्यो, इज्जत गर्नु पर्यो। मेरो चाहिँ यो एउटा सिद्धान्त हो। कस्तो लाग्यो हौ तपाईँहरूलाई? अरू अरू भाइ बहिनीहरू पनि हुनुहुन्छ, हाम्रो यता स्कुलको मात्रै छैनन्।
राम्रो लाग्यो गुरु। राम्रै छ गुरु।
त्यही त, अब हाम्रो यताकोले राम्रो भन्दा पनि अलिक टाढा टाढाकोहरूले फिडब्याक दिँदाखेरि, पृष्ठपोषण दिँदा अलिक राम्रै हुन्थ्यो। मेरो पढाउने स्टाइल चाहिँ यो हो। फेरि तपाईँहरूलाई कस्तो लाग्यो, बुझ्नुभयो? अलि टाढा टाढाको भाइ बहिनीहरूले बुझिरहनु भएको छ नि?
Yes, sir.
अब यति मात्रै पढ्ने क्या, यति मात्रै बुझ्ने, शब्द अर्थ यहाँ बुझ्ने। यो बुझेपछि हामी जान्ने बन्छौँ अथवा यो जान्ने हुन्छौँ। अब यहाँ के छ भन्दाखेरि व्याधि भनेपछि व्यथा अनि वेदना, कसको त? शरीरको। शरीरको कुनै पनि अङ्ग दुखेको खण्डमा अथवा पीडा भएको खण्डमा यो हामीले यो टपिक पढ्दाखेरि चाहिँ व्याधि भनेपछि त्यो शब्दको अर्थ हो शमन, कुनै बाधा विकार आदिलाई शान्त पार्ने। अब हेर्नुहोस् है यहाँ शमन, शमन कुनै बाधा विकार आदिलाई शान्त पार्ने भनेर भन्नु। अब यहाँ कुनै बाधा अडचन होइन, आकाश पताल भन्ने कविताको भाषा बोलेको होइन यसले। यसले यो मेडिसिन तर्फबाट अथवा आयुर्वेद तर्फबाट अथवा चिकित्सा शास्त्रबाट बोलेको भाषा हो। जस्तै इक्जाम्पल, कुनै बाधा, कुनै विकार अथवा कुनै शान्त पार्नको निम्ति तपाईँ के गर्नुहुन्छ भन्ने यदि इक्जाम्पल भन्दा म भन्दैछु, मानौ हामीले डेली होइन प्रत्येक दिन गर्ने कार्यहरू अन्तर्गत जस्तै एउटा कतिपय विद्यार्थीले त्यो युटिलाइज गर्नुभएको छ अथवा छैन त्यो पनि म भन्छु। र यो शमन कुनै बाधा र विकार आदिलाई शान्त पार्ने भन्ने टपिकलाई चाहिँ राखेर चाहिँ मैले यो अर्थलाई बुझाउनको लागि चाहिँ मैले यो इक्जाम्पल दिएको हुँ। त्यसलाई फेरि अनर्थ नलिनु हो, फेरि अनर्थ लिनेहरू धेरै हुन्छन्। कुरा बुझ्नुभयो नि? बुझ्नुभयो? के म भनौँ कि नभनौँ हो? बोल्नै हुन्न त यार कलाकारहरू, विद्यार्थी भाइ बहिनीहरू बोल्नुहोस् न, हो या होइन भन्नुहोस् Sir.
Yes, sir.
त्यही त, केही फिडब्याक आउनु पर्यो नि, अनि न सजिलो। जस्तै हामीले दिनभरि गर्ने कार्य अन्तर्गत अथवा प्रत्येक दिन गर्ने कार्य अन्तर्गत जस्तै पढ्ने लेख्ने त आफ्नो ठाउँमा छँदैछ। हामीले कुनै पनि चिज खाइसकेपछि होइन, इन the morning अथवा कुनै बेला एउटा टोयलेट पनि अनिवार्य हो। ध्यान दिनुहोस् है। अब कतिको बानी कस्तो हुन्छ भन्दाखेरि तपाईँको बिहान उठ्ने बित्तिकै चिया डाइरेक्ट पिउने, पानी पनि पिउने होइन हुन्छ, र कतिको नपिउने पनि बानी हुन्छ। त्यो आफ्नो ठाउँको आफ्नो व्यवहार अन्तर्गत हो। तर जुन कुरा म गरिरहेको छु र मैले भन्नुपर्छ त्यो कुरा म भनिरहेको पनि छु होइन। अब जस्तै हरेक मानिसले टोयलेट गर्छन्, तर बिहान उठिसकेपछि हामीले मनतातो पानी उठेर, तपाईँले जब उठेर मनतातो पानी तपाईँले सक्ने पिउनु हो भने, त्यही पनि अब कागती पानी अथवा कागती छैन भने मनतातो पानी यदि पिउनु हो भने तपाईँको पेटमा भएको राति खाएको कुरा, डाइजेस्ट भएको कुरा, जुन आन्द्रामा भएका कुरा चाहिँ सजिलो माध्यमबाट टोयलेटबाट निस्कनको लागि सजिलो, जसलाई नै कुनै बाधा विकारलाई शान्त पार्ने। जस्तै हामीले कुनै पनि टोयलेट सफा हुनु भनेको तपाईँको हेल्थ सफा हुनु, तपाईँको पेटमा यदि टोयलेट सफा होइन, त्यसपछि पाइप सफा हुनु भनेको तपाईँको 50% हेल्थ बडी स्ट्रङ हुनु, त्यो कुरालाई हामीले विचार्नुपर्छ पहिलो कुरा। त्यसैले बिहान उठ्ने बित्तिकै मनतातो पानी पिउने अथवा लेमन टी पानी पिउने अथवा हर्दी मिसाएको पानी पिउने। त्यसो गर्दाखेरि के हो भने तपाईँको भित्र भएको विकार होइन, अथवा तपाईँको कब्जे जस्ता समस्याहरू, ग्यास जस्तो समस्याहरू, जे खानुभएको अपच भएर बसेका कुराहरू चाहिँ बिहान टोयलेटको माध्यमबाट चाहिँ सजिलो रूपमा, शान्त रूपमा अथवा त्यो विकार चाहिँ तपाईँको बाहिर निस्किने पद्धति सजिलो मात्राबाट त्यो आयुर्वेद तरिकाबाट भनिन्छ क्या। र कतिपय मान्छेहरूले कस्तो पनि युटिलाइज गरेको छ भने टोयलेट सफा नभएपछि बजारमा जाने, मेडिसिन किन्ने, जुन अहिले भर्खर चिकित्सा विज्ञान अन्तर्गत खाने, अनि त्यो साइड इफेक्ट बढी मात्रामा हुने, र त्यो कुरा चाहिँ कुनै बाधा विकार आदिलाई शान्त पार्ने तरिका त्यो एउटा माध्यम हुन सक्छ। कतिजनाले बिहान उठेर तातो पानी पिउनु भएको छैन, पिउनु भएको छैन, आज विक्रम सरले भन्नुभएपछि धेरै नपिउनु होला, धेरै पिउँदाखेरि तपाईँहरूलाई पनि गाह्रो हुन्छ। चिया त पिउनुहुन्छ होला, धेरैजना चियाकै एडिक्ट हुनुहुन्छ होला। कुनै हट लेमन, कुनै मिल्क टी, कुनै कफी अथवा विथ मिल्क एडिकै हुनुहुन्छ होला। त्यो पिउनुभन्दा, त्यो नपिउनुहोस् भनेको होइन मैले, पिउनुहोस्, तर त्यो पिउनुभन्दा अगाडि तातो पानी पनि एक गिलास पिउने पानी गर्नुहोस्। पहिले त्यो कपको गिलासमा पिउने पानी गर्नुहोस्, त्यसले धेरै राहत हुन्छ। त्यसपछि अलिक ठुलो गिलासमा एक गिलास पानी जहिले पिउनुहोस्, तपाईँको त्यो समस्या अलिक सकारात्मक हुँदै जान्छ। यो पहिलो पोइन्ट जुन हामी आज चिकित्सा विज्ञान र आयुर्वेद चिकित्साको विषय पढाउँदाखेरि इक्जाम्पलको रूपमा मैले भने, मैले बुझेको कुरा भने, जानेको कुरा भने। अब तपाईँले व्यवहारमा युटिलाइज गर्नु नगर्नु तपाईँको कुरा, मैले तपाईँहरूलाई मार्गदर्शन देखाउँ। ए यो सरले भनेको कुरा ए त्यस्तो पनि कुरा भट्टो हुन्छ भने ठिक छ, त्यो तपाईँको कुरा मान्नु नमान्नु म एकदम फिट छु, नर्मल छु। किन सरले भन्नुभएको कुरा मैले मान्ने भन्नु पनि पाइन्छ, त्यो तपाईँको राइट छ। त्यसमा चाहिँ यो गर्नुहोस् भनेर म भन्ने। यो समन भन्ने शब्दको अर्थ मिलाउने क्रममा मैले भने। क्लियर हुनुहुन्छ? बुझ्नुभयो? यो कुरा तपाईँहरूलाई राम्रै लाग्यो कि नराम्रो लाग्यो? राम्रो लाग्यो कि नराम्रो लाग्यो भन्नुहोस् त ल एक एकजनाले।
राम्रो लाग्यो सर।
राम्रै हो नि यो कुरा, होइन? तपाईँहरूकै स्वस्थ होइन, राम्रो होस्, हेल्थ राम्रो होस् भनेर यो आजको जुन विषय छ त्यो विषयसँग रिलेटेड भएकोले मैले भनिदिएको है। अब सजिलैसँग पच्ने यो अर्थ सबैलाई थाहा छ, तर यसको शब्द एउटा शब्द लेखिसकेपछि यो अर्थ लेखिराख्नु परेन। त्यस कारणले हेर्नु न, पथ्या पथ्य, यसको अर्थ जटिल छ नि त, पथ्या पथ्य। अब फेरि ध्यान दिनुहोस्, यदि यो पथ मात्रै भन्यो भने के हुन्छ कसलाई थाहा छ? थाहा छैन भने डाइरेक्टली थाहा छैन भन्नुहोस् है, मलाई फेरि त्यो नजानेर।
बाटो होइन र सर?
हजुर,
बाटो होइन र?
एकदम 100% एक्सलेन्ट, गुड। नर्मली तरिकाले भन्दा बाटो हो। त्यसमा यहाँ के भनिदियो त? पथिया पथ्य ए थप्यो भने के हुँदो रहेछ त? पच्ने कुरा र नपच्ने कुरा, कुन कुरा खानुहुन्छ र कुन, यो चिकित्सा शास्त्रले आयुर्वेद शास्त्र अन्तर्गत यो अर्थ हो के अरे शब्द हो के, पथ्या पथ्य भनेको सजिलैसँग पच्ने कुरा हामीले खानुपर्छ हेल्थ स्वस्थ बनाउनको लागि। त्यो आयुर्वेदले पनि भन्छ अथवा चिकित्सा शास्त्रले पनि भन्छ भन्न खोजेको। त्यसै सजिलोसँग पच्ने कुरा, जस्तै हामी हरेक कुरा खान्छौँ नि त, हरियो साग सब्जी होइन, गाजर मुला होइन, तपाईँको ककुम्बर होइन, यो सबै कुराहरू चाहिँ सजिलैसँग पच्ने, नपच्ने चाहिँ अलिकति धेरै टाइम लिने, 2 दिन लिने, 3 दिन लिने, जुन चाहिँ टाइमिङ धेरै लिने कुराहरू चाहिँ हामीले खानु हुँदैन भन्छ। जस्तै मैदाको कुराहरूदेखि लिएर माछा मासुदेखि लिएर, माछा चाहिँ सजिलैसँग पचिन्छ तर मासु चाहिँ उसलाई पच्नको लागि 2 दिन म्याक्सिमम् 2 देखि बढी नै भन्छन्, त्यति धेरै डाटा त मसँग पनि छैन र मैले पढाउने क्रममा भन्ने बेला चाहिँ त्यो सबैभन्दा बढी। अनि सबभन्दा बढी चाहिँ हामीले सागपात खानुहोस्, सजिलैसँग पच्ने कुरा। अनि हामीलाई हाम्रो स्वास्थ्यले त्यति धेरै इनर्जी लिन्छ र हामीलाई हिँड्न डुल्न र फ्रेस हुनलाई सजिलो हुन्छ। जति हामीले तारेको कुरा खान्छौँ, ओइली चिज खान्छौँ, त्यति कुरा हाम्रो पेटमा जान्छ, ग्यास बन्छ, अनि त्यो ग्यास माथिबाट पनि निस्किँदैन, तलबाट पनि निस्किँदैन, अनि बडीलाई चाहिँ एकदमै आलस्य बनाएर हिँड्ने अथवा सजिलै मात्रामा तपाईँले कुनै पनि काम गर्न नसक्ने, मन एकदम मन्दा हुने, मन चाहिँ एकदमै भारी हुने, जब भारी भएपछि तपाईँले कुनै कामै गर्न सकिँदैन होइन। त्यस्ता खालको कुरा चाहिँ पथ्या र पथ्य सजिलैसँग पच्ने कुरा हामीले खानुपर्छ भन्न खोजेको कुरा हो।
त्यसैले हामीले दिनमा अहिले त अध्यात्म होइन धेरै मात्रामा गर्मी बढेको छ, पानी पिउनुहोस्, 3 देखि 4 लिटरसम्म पानी पिउनुहोस्। तपाईँले जस्तो कुरा खाए पनि पच्नलाई सहज बनाउँछ। फेरि ढुङ्गा, माटो, गिट्टी, बालुवा, मासु यस्ता कुराहरू चाहिँ फेरि पच्दैन है। फेरि त्यो कुरा चाहिँ फेरि नखानुहोस्। फेरि सबै कुरा पच्छ भन्ने कुरा होइन, तपाईँको पेटमा, तपाईँको आन्द्रामा है, तपाईँको तिर गएपछि सजिलो। भनेको मतलब तिनवटा कुरा बुझ्नुहोस् न, मैदा भएको कुरा बढी मात्रामा नखानुहोस्, मासु बढी मात्रामा नखानुहोस् र तारेको चिज धेरै मात्रामा नखानुहोस् र एउटा भनेको पोलेको कुरा नखानुहोस्। चारवटा कुरा, यो चारवटा कुराले बडीलाई डिटक्स, नराम्रो कुराहरू बढी मात्रामा उत्पन्न गर्छ। चारवटा कुरा क्लियर। अब पार्श्व प्रभाव सँगसँगै आउने असर, यो एकदमै जटिल शब्द हो। पार्श्व प्रभाव, कुनै पनि कुरा खाएको छ भने त्यो सँगसँगै आउने असर। के गर्नु त, खानै पर्यो फेरि, नखाएसम्म फेरि हामी होइन बाँच्न सक्दैन, इनर्जी लिन सक्दैनौँ। अब अहिले त सबै हरियो परियो कुराहरूमा पनि मेडिसिन युज भएको छ, सागहरूमा होइन, लौकाहरूमा, करेलाहरूमा अथवा खुर्सानीहरूमा, सबैमा। त्यस कारणले किनेर ल्याइसकेपछि त्यसको पनि एउटा पद्धति छ। आयुर्वेदले भन्छ कुनै पनि कुरा ल्याइसकेपछि चाहिँ यो हरियो नै भए पनि होइन, पहिले पहिले चाहिँ तपाईँहरूले पनि देख्नुभएको थियो होला, हरेक कुरा चाहिँ छानामाथि, जस्तै साग किनेर ल्याउनु भएको छ भने तपाईँको बाबा आमा बाजे बोजूहरूले सागमाथि, हरियो सागसब्जीहरू माथि राख्थ्यो, अनि भोलि बिहान उठिसकेपछि त्यसलाई धोएर पखालेर मजाले पकाउँथ्यो। त्यो किन गरेको होला? किन गरेको होला? कसैले भन्नुहोस् त, किन गरेको होला? किन गरेको होला? भाइ बहिनीहरू भन्नुहोस् है, थाहा छैन भने थाहा छैन भन्नुहोस्, थाहा छैन भने थाहा छैन भन्नुहोस् न हौ कलाकारहरू, म भन्छु नि त, थाहा छैन, ठिक छ। किन तपाईँहरू बोल्न पनि लजाउनु भएको जस्तो छ त हौ? किन इज्जत जान्छ भनेर कि लास्टै कमजोर बन्छु भनेर हो कि क्या हो? अथवा अरूको नजरमा म अलिक तल्लो मात्रामा हेर्छु देख्छु भनेर हो क्या? त्यस्तो होइन, त्यो हामी सिक्ने र सिकाउने क्रममा छौँ। कतिपय कुरा मलाई पनि नआएको हुनसक्छ, तपाईँहरूलाई आएको हुनसक्छ, कतिपय त्यो विद्यार्थीहरूलाई नआएको हुनसक्छ, अर्को विद्यार्थीलाई आएको हुनसक्छ। साथी हुन् क्या, तपाईँ सिक्ने र सिकाउने क्रममा हुनुहुन्छ, तपाईँहरूले पनि केही कुरा सिक्नु भएको छ। अब त्यो सिकेको कुरा तपाईँले 1 क्लास 2 क्लास 3 क्लासका भाइ बहिनीहरूलाई सिकाउन सक्नुहुन्छ क्या। कतिपय भाइ बहिनीले त 10 क्लासको विद्यार्थीलाई पनि सिकाउन सक्नुहुन्छ। त्यो त ब्रेनले भर पर्ने कुरा हो, त्यो जन्मिँदै आएको कुरा हो क्या। तर 10 क्लासलाई सिकाउने चाहिँ विद्यार्थी चाहिँ विद्यार्थी, 1 क्लासलाई सिकाउने मात्रै त्यो विद्यार्थी होइन, मान्छे होइन भन्ने कुरा चाहिँ भ्रम हो। दुइटै मान्छे हो, दुइटै मानव हो, दुइटै मानिस हो। पारिस्थितिक पद्धतिले त्यो भन्छ, एकअर्कासँग जहिले पनि इन्टरेक्ट हुन्छ, एकअर्कासँग एउटा कुनै जीव एकअर्काले नमारेर खाएसम्म त्यसको ब्यालेन्स सन्तुलन हुँदैन। त्यस्तै हो, सबै मान्छे फेरि राम्रो पढ्दै गएपछि नराम्रो पढ्नेले चाहिँ काम फेरि पाउँदैन त, फेरि डक्टरै डक्टर भएपछि है। यहाँ के भन्छ भने अज्र, यहाँ अजस्र, अजस्र चाहिँ कति गाह्रो हो। अजस्र अथाह धेरै भन्ने क्या, अथाह भन्ने शब्दको अर्थ हामीलाई थाहा हुन्छ, धेरै भन्ने कुरा थाहा छ, धेरै त प्राय अथाह थुप्रै सबै भन्ने कुरा हामीलाई राम्रोसँग थाहा छ। तर कसैले यो अजस्र भनेर सोधियो भने, अजस्र भनेर सोधियो भने हामीलाई आउँदैन। त्यसैले यो चिकित्सा विज्ञान र आयुर्वेद चिकित्सा पढेपछि हामीले यो अजस्र शब्द हामीले बुझ्यौँ, पढ्यौँ, थाहा पायौँ भन्ने कुरा बुझ्नु जरुरी छ। समन बाहिर निकाल्ने पद्धति। व्याधि वेदना, पार्श्व प्रभाव भनेको सँगसँगै आउने असर, अजरस भनेको अथाह धेरै, हकर भनेको आफ्नो सामान बेच्ने र प्रचार प्रसार गर्ने हकर। हेर्नुहोस् है, यो नयाँ शब्दहरू छ जुन शब्द हामीले बुझ्न जरुरी छ। क्लियर? यति कुरा बुझ्नुभयो, यो बुझ्नै पर्छ है, अहिले नै याद गर्नुपर्छ भनेको होइन। तपाईँले यो चिकित्सा शास्त्र आयुर्वेद चिकित्सासँग रिलेटेड पढ्नु भएको विषयमा यो कुरा पढ्नै पर्छ, बुझ्नै पर्छ, अनि मात्रै तपाईँले यतातिरको प्रश्नहरूको उत्तर लेख्नलाई अथवा भन्नलाई सजिलो हुन्छ, नत्र भने हामीले सक्दैनौँ। जस्तै यहाँ अर्थमा हेर्नुहोस् त, यो अर्थको दिएको छ, शब्द लेख्नुपर्ने समस्याहरू हुन्छ। यो पढिसकेपछि त्यहाँ बुझिसकेपछि हामीले लेख्नलाई सजिलो हुन्छ। कुरा बुझ्नुभयो नि? ल, अब डाइरेक्टली अब यहाँ हेर्दाखेरि मेन पोइन्ट यहाँ अब म भन्दैछु, यो पाठको मेन पोइन्ट र मेन विषयसँग रिलेटेड छलफल गर्छौँ हामी। मैले त्यो अघि 8 नम्बरको क्वेसन्सले के भन्यो भने आधुनिक चिकित्सा पद्धतिका सकारात्मक र नकारात्मक पक्षबारे समीक्षा गर्नुहोस्। ल, कुनै भाइ बहिनीले मलाई भन्नुहोस् त, आजको टपिकसँग रिलेटेड रहेर यो जुन प्रश्न अहिले हामी डिस्कस गर्दैछौँ यो केसँग के सन्दर्भसँग मिल्छ र के भन्न खोजेको, अलिकति मलाई अलिकति के बुझ्नु भएछ भन्ने कुरा दिउँ त। पहिले पहिले त अर्थ बुझ्नु पर्यो नि, अर्थ नबुझेसम्म त गाह्रो छ त हौ।
सर।
हजुर हजुर,
हजुरले जस्तै के भन्छ, हामीलाई रुगाखोकी लाग्दाखेरि हामीले बाफ लिनुको सट्टा बाहिर बजारमा जाँदाखेरि दबाई लिन्छौँ, त्यही कुराहरू जस्तो लेख्नु।
हो, तपाईँले ठ्याक्कै मिलाउनु भयो, गुड इक्जाम्पल। त्यहाँ मैले भनेर तपाईँले त्यो इक्जाम्पल लिनुभयो। यदि त्यो इक्जाम्पल नभनेको भए तपाईँले यसको उदाहरण अथवा यो क्वेसनसँग सेनोनाइम्स अथवा पर्यायवाची मिलाउन सक्नुहुन्थेन, तपाईँले बुझ्न सक्नुहुन्थेन, होइन? मैले भने नि, अरू भाइ बहिनीले ठ्याक्कै के बुझ्नुभयो भन्नुहोस् त? आधुनिक चिकित्सा पद्धतिका सकारात्मक र नकारात्मक पक्षबारे समीक्षा गर्नुहोस्। प्रश्न मात्रै है, मैले उत्तर भनेको छैन अहिले, उत्तरमा जानु पहिले बुझ्नु पऱ्यो नि क्वेसन्स। क्वेसन बुझेपछि नै तपाईँले एन्सर लेख्न सुरु गर्नुहुन्छ। क्वेसन बुझ्नु भएन भने एन्सर कसरी लेख्नु? ल मलाई भन्नुहोस् त, क्वेसनले के भनेको छ थाहा छैन। तपाईँलाई डान्स गर्नु भनेको छ कि गीत गाउनु भनेको छ कि नाच्नु भनेको छ, होइन? अथवा बसेर तपाईँले डान्स देखाउनुहोस् भनेको छ कि के भनेको छ, त्यो बुझ्नु पऱ्यो नि त्यो कुरा पनि। तपाईँले त्यही बुझ्नु भएको छैन भने त गाह्रो छ। आजको टपिकसँग रिलेटेड के विषयसँग रिलेटेड छ त्यो भन्नुहोस् न भाइ बहिनीहरू। अघि एउटा विद्यार्थी भाइ बहिनीले राम्रो भन्नु, ठिक बुझ्नुभयो तपाईँले। तपाईँलाई अब यो क्वेसनको उत्तर लेख्नुहोस् भने पनि केही न केही लेख्नुहुन्छ तपाईँ। यदि 4 मार्कमा क्वेसन सोधेको छ भने तपाईँले 2 मार्क्स 2.5 मार्क्स मजाले तपाईँले पाउनुहुन्छ, किन तपाईँले आफ्नो मौलिकतामा लेख्नुहुन्छ, आफूले बुझेको कुरा लेख्नुहुन्छ, तपाईँले थाहा भएको कुरा लेख्नुहुन्छ। अनि टिचरले पनि ओहो उसले बुझेको छ है, यो टपिक पढाउँदाखेरि उसले राम्रोसँग एकदम ध्यान दिएर पढाएर छ, उसले बुझेको छ, ठिक छ मसँग नमिल्न सक्छ, बुकसँग नमिल्न सक्छ, गाइडसँग नमिल्न सक्छ भन्ने कुरा, तर उसले बुझेको कुरा ल्याएछन् भनेर तपाईँलाई मार्क दिने सम्भावना बढी हुन्छ। त्यस कारणले ल थाहा छैन भने भन्नुहोस् न हौ केटाकेटीहरू, थाहा छैन सर अलिकति बुझेन कन्फ्युजन छ भन्ने यसलाई हटाउने कोसिस गर्छु नि त म, है। ल अब म यहाँ डाइरेक्टली कुरा गर्छु। अब यहाँ हेर्नुहोस्, आधुनिक चिकित्सा। अब हामीले अघि पढ्दाखेरि त्यहाँ आधुनिक चिकित्सै थिएन, दुईटा थियो चिकित्सा। एउटा तपाईँको कुन चिकित्सा थियो भने आयुर्वेद चिकित्सा र तपाईँको अर्को विज्ञान चिकित्सा, राइट? कि मैले गलत भन्यो?
सर, त्यही थियो।
हजुर?
त्यही थियो।
हो। अब यो क्वेसन्सले जोड कसलाई दियो भन्दाखेरि आयुर्वेद चिकित्सालाई दियो कि विज्ञान चिकित्सालाई दियो?
सर, आयुर्वेद चिकित्सालाई।
हो, यही कुरा बुझ्नु जरुरी छ है। फेरि आधुनिक चिकित्सालाई यसले नोट गर्यो कि विज्ञान चिकित्सालाई गर्यो त? हो, किनभने हामी यहीँ कन्फ्युजन छ नि त। सरहरूले यो चाहिँ बुझाउनुहुन्न है, डाइरेक्टली भनिदिनुहुन्छ अनि लेखाइदिनुहुन्छ, त्यो कुरा होइन। यसमा आयुर्वेद चिकित्सालाई यहाँ फोकस गरेको होइन, यहाँ भनेको चाहिँ विज्ञान चिकित्सालाई फोकस गरेको हो। आधुनिक अहिलेको पद्धतिलाई, जसलाई हामी विज्ञान चिकित्सा भनेको एलोपेथिक भन्छौँ नि हामी, र अर्को इङ्ग्लिसमा तपाईँको होमोपेथिक पनि भन्छौँ नि त। कुरा बुझ्नु भएन? बुझ्नुभयो कि भएन? मेरो कुरा बुझ्नु? एलोपेथिक भनेको केलाई भन्छौँ? मेडिसिनलाई भन्छ कि भन्दैन? ल भन्नुहोस् त। त्यही भनेको विज्ञान हो, त्यही हो आधुनिक चिकित्सा। शब्द फरक छ नि त त्यहाँ। अघि त्यहाँ विज्ञान चिकित्सा आयो, तर यहाँ विज्ञान चिकित्सा भनेको तपाईँले बुझ्नु हुँदैन, तपाईँले बुझ्नु हुँदैन, 100% बुझ्नु हुँदैन नि। तर क्वेसन्सले के गर्थ्यो? डाइभर्ट। आधुनिक चिकित्सा भनेको नि विज्ञान चिकित्सा हो अथवा मेडिसिन्स औषधिको प्रयोग गरेको हो होइन? यहाँ त पहिले क्वेसन बुझ्नु पर्यो नि केटाकेटी हो, अनि हामीले यसको कुरा। अब तपाईँले यति कुरा बुझिसकेपछि, आधुनिक चिकित्सा बुझिसकेपछि तपाईँको यसको सकारात्मक कुरा नकारात्मक कुरा मजाले लेख्न सक्नुहुन्छ क्या। बुझ्नुभयो कि भएन? बुझ्नुभयो? जस्तै हामीलाई अघि इक्जाम्पल दिएको जस्तै रुगाखोकी लाग्यो, बजारमा गएर मेडिसिन किनेर हामीले खायौँ, त्यो भनेको अब हाम्रो आधुनिक चिकित्सा अन्तर्गत, विज्ञान चिकित्सा अन्तर्गत। तर फेरि मैले इक्जाम्पल दिएँ, रुगाखोकी नर्मली लागेको छ भने मरिच, त्यसपछि के अरे हर्दी तातो पानीमा उमालेर सुटुक सुटुक पिउने र खुट्टा तातो पानीमा आफूले थाम्ने गरी राख्ने, त्यो आयुर्वेद चिकित्सा, आयुर्वेद पद्धति, हेमोपेथिक भयो त्यो। अब यता कुरा बुझ्नु नि, एलोपेथिक चाहिँ भएन। एलोपेथिक गरेको डाइरेक्टली गयो किनेर खायो हामीले ड्याङ ड्याङ, ठिक त्यो कुरा हो। अब आधुनिक चिकित्सा भन्ने कुरा तपाईँले बुझ्नु भएपछि सकारात्मक कुरा र नकारात्मक कुरा त लेख्न सकिन्छ नि कति सजिलो तरिकाले। पहिले त्यो बुझ्न जरुरी छ नि केटाकेटी हो। अब बुझ्नुभयो?
Yes sir.
हो, पहिले तपाईँले टपिक बुझ्नुहोस् क्या, टपिकको क्वेसन बुझ्नुहोस् क्या। कतिपय विद्यार्थी क्वेसनै नबुझेर पनि हो, त्यो क्वेसन बुझेन भने तपाईँलाई त्यो धेरै याद गरेर काम छैन। जुन तपाईँले क्वेसन बुझ्नुहुन्न त्यो क्वेसन्सको अर्थ बुझ्ने कोसिस गर्नुहोस्। अर्थ बुझेपछि त्यसको उत्तर लेख्न पनि तपाईँ सक्नुहुन्छ के। त्यो चाहिँ तपाईँको मेन, मेरो चाहिँ त्यो टेक्निक्स हो, ट्रिक्स हो, त्यो कुरा तपाईँले बुझ्नुहोस्, अरू कुरा होइन। यहाँ अहिले मैले लेखाएको कुरा पनि सबै तपाईँलाई लर्न हुन्छ भन्ने कुरा छैन नि केटाकेटी हो। तर के बुझ्नु पर्यो भन्दाखेरि केटाकेटी हो, आधुनिक चिकित्सा, विज्ञान चिकित्सा होइन, अहिलेको नयाँ चिकित्सा भन्ने बित्तिकै तपाईँको के हो त, विज्ञानसँग रिलेटेड कुरा हो भन्ने कुरा बुझ्नुहोस्। अनि त्यसको सकारात्मक कुरा तपाईँले लेख्न मजाले सक्नुहुन्छ। कुरा बुझ्नुभयो? अब सेकेन्डमा, रोग नियन्त्रण गर्न पाश्चर्य प्रभावबाट बचाउन आयुर्वेद चिकित्सा पद्धतिको प्रभावकारी मानिन्छ, पुष्टि गर्नुहोस्। हो, हेर्नुहोस् है, यहाँ अघि हामीले के भन्यौँ? मैले अघि नै भनेको थियो पार्श्व प्रभावबाट बचाउने भनेको थियो। अनि पार्श्व प्रभाव भनेको के थियो अर्थमा भन्नुहोस् त, हेरेरै भन्नुहोस् त के थियो अर्थ अघि?
सँगसँगै आउने असर।
असर हो। अब यहाँ के भन्यो त्यो कुरा बुझ्नु पर्यो नि पहिलो कुरा।
रोग नियन्त्रण गर्न र सँगसँगै आउने असरबाट बचाउन। अब यसरी बुझ्नु पर्यो क्या। अब जब क्वेसन बुझेपछि यसलाई एट्याक गर्न सक्छौँ हामी ड्याङ। कुनै पनि तपाईँको इमिनिजसँग भिर्नको लागि त्यसको विकनेस, कमजोरी पत्ता लगाउनुपर्छ, अनि तपाईँ भिर्न सक्नुहुन्छ। नत्र भने त्यसको शत्रुले तपाईँको दिन सक्छ उसले ड्याङ कि ड्याङ। रोग नियन्त्रण गर्न, अब हेर्नु, सँगसँगै आयुर्वेद सँगसँगै आएको रोगलाई चाहिँ के गर्न, आएको असर, रोग सँगसँगै आएका जुन नियन्त्रण गर्न हामी खान्छौँ नि दबाई, आयुर्वेदै खाउँला अथवा तपाईँको एलोपेथिक नै खाउँला, त्यहाँबाट बचाउन होइन गर्ने जुन असरहरूलाई बचाउन आयुर्वेद चिकित्सा पद्धतिमा चाहिँ के प्रभावकारी रूपमा मानिन्छ। प्रभावकारी भनेको चाहिँ एकदमै राम्रो मानिन्छ भन्न खोजेको, बेस्ट मानिन्छ। किन पुष्टि गर्नुहोस् भनेर भनिदियो। अब हामी सजिलै रूपमा अहिले नर्मली भन्छु, तर त्यो बुदागतमा हामी लेखाउँछौँ। अब टाइमिङ त ए ल ठिक छ, भोलि म लेखाइदिन्छु। आज हामीले यति विषयमा छलफल गऱ्यौँ, धेरै कुरा सिक्नुभयो नि त तपाईँहरूले। ठ्याक्क यसले साइड इफेक्ट गर्दैन, लङ टर्मसम्म यसले लान्छ, कुनै पनि यसले रोगलाई दबाउने काम गर्दैन, यो रोगको जरासम्म पुगेर यसलाई उखाल्ने काम गर्छ, मुक्त गराउने काम गर्छ आयुर्वेद पद्धतिबाट भनेर एउटा कोटेसन लेख्न सकिन्छ, एउटा वाक्य लेख्न सकिन्छ, एउटा लाइन लेख्न सकिन्छ र त्यसलाई नै हामीले डिस्क्राइब गर्न सकिन्छ। कुनै पनि कुरा प्रयोग गर्नुभन्दा पहिले त्यसका साइड इफेक्ट के हुन्छ भन्ने कुरा बुझ्न जरुरी छ। यदि कुनै पनि मेडिसिन खायो भने पहिलो कुरा तपाईँको ब्रेनलाई, तपाईँको मुटुलाई, तपाईँको मृगौलालाई होइन असर गर्छ। तर आयुर्वेद पद्धतिले के भन्छ भने कुनै पनि आयुर्वेद पद्धतिबाट खाएको मेडिसिनले ब्रेनलाई, मुटुलाई होइन तपाईँको उता के अरे मृगौलालाई असर गर्दैन। त्यस कारणले यो एउटा सहज हुन सकिन्छ। एउटा पोइन्ट त हामी लेख्यौँ नि त, बुझ्यौँ नि त, कुरा बुझ्नुभयो नि त, बुझ्नुभयो नि होइन?
Yes sir.
हो यो कुरा चाहिँ क्या, जस्तै अर्को एउटा तपाईँलाई इक्जाम्पल भन्छु। अब त्यो मेरै युजमा भएको कुरा म भन्छु, अब अरूलाई त भन्दिनँ, तर यहाँ पढाइसकेपछि भन्नुभयो। जस्तै अब बिहान म उठ्छु होइन, मैले भने अघि नै, त्यसपछि टक्क एउटा तपाईँको तातो पानी अथवा हट नर्मल पिउँछु म। पिइसकेपछि अनि तपाईँले फेरि अब साथीहरूसँग भेटेपछि अथवा सप होइन पसलमा गइसकेपछि अथवा चिया पसलमा गइसकेपछि म टक्क लेमन भएको चिया अथवा तपाईँको रेड होइन अथवा चिया पिउँछु, त्यति मात्रै पिउँछु, अरू कुरा म पिउँदिनँ। त्यसपछि अब लगभग घुमिफेर गरेर आइसकेपछि अनि तपाईँको टक्क फेरि अब बिहान एकपल्ट ब्रस गर्छु म। अब त्यो ब्रस गरेर भएन भने फेरि आउँदाखेरि तपाईँको ब्रस गरिसकेको छ भने ठिक छ, ओके, पानी पिउँछु। त्यसपछि 1 लिटर। अब जस्तै म फ्री भयो, अब म स्कुल जाँदैछु, म कुनै ठाउँमा जाँदैछु भनेपछि खाना खानुभन्दा अगाडि मानव 8:30 बजे अथवा 8 बजे म जति बेला फ्री हुन्छु टक्क आधी लिटर पानी नर्मल है, चिसो होइन, तपाईँको यो प्राकृतिक जुन तपाईँले पिउनु भएको पानी पिउने, आधी लिटर ड्याङ्ग, एक गिलास ड्याङ्ग पिउने। त्यसपछि मसँग ब्रस हुन्छ, ब्रस ओ आ गरेपछि अब म त्यो भित्र गएको पानीलाई चाहिँ निकाल्ने प्रयास गर्छु होइन, अथवा ब्रसको माध्यमबाट पानी जति सक्दो निकाल्ने कोसिस गरेपछि यो पेटमा भएका विकार, अघि कुरा गरेर विकार नराम्रो कुराहरू जुन पच्ने कुरा त पच्यो, जुन बाँकी बसेको पेटमा भएको कुरा चाहिँ आ आ ओ ओ गरेर निकाल्ने काम गर्छु। निकालेपछि तपाईँको पेटमा भएका जति अघि हामीले पिएको खाएको कुरा चाहिँ पानीको माध्यमबाट चाहिँ बाँकी बसेको माथिको जुन तपाईँको ब्याक्टेरिया भनौँ न अपच अथवा पच्न नसक्ने जुन रियाल सिँगान होइन भित्र बसेको हुन्छ नि, जसलाई डिडक्स हो के के भन्छ इङ्ग्लिस भाषामा, मलाई त्यति धेरै इङ्ग्लिस त आउँदैन, अनि त्यो बाहिर निस्किन्छ क्या। अनि तपाईँको ग्यास हुने मात्रा कम हुन्छ। अनि तपाईँ दिनभरि जे फेरि खानुहुन्छ मजाले तपाईँको पेट सिधा एकदमै अपच नभएको पच्ने अवस्था हुन्छ। फेरि राति पिउनुहुन्छ, खानुहुन्छ मजाले है। अनि त्यसपछि फेरि भोलि बिहान उठ्दा त्यही रेगुलर रूपमा गर्नुभयो भने तपाईँको पेट सफा कुनै किसिमको तपाईँलाई रोग लाग्ने समस्या हुँदैन, पेटको तपाईँ क्लियर हुनुहुन्छ। त्यसपछि त्यो चाहिँ म आफ्नो कन्टिन्यू प्रत्येक दिन गर्छु। अब तपाईँ गर्नु नगर्नु त तपाईँको कुरा भयो, अब तपाईँहरूले गर्नै पर्छ भन्ने छैन, तर मेरो आयुर्वेद पद्धतिबाट चाहिँ मैले यो गर्छु। अब कति अरूले त्यसो होइन, टन्न टन्न खानुहुन्छ, टन्न आच म केही गर्दिनँ, लास्टमा पेट डमडम फुल्छ होइन, ग्यास हुन्छ, त्यसपछि ल्याएर पाचक खानुहुन्छ अथवा तपाईँको ग्यासको गोटी खानुहुन्छ। ग्यासको गोटी खाइसकेपछि अलिअलि हुन्छ। अब ग्यासको गोटी खाने बानी भइसकेपछि तपाईँले फुल आयुर्वेद पद्धतिबाट गर्नुभयो भने तपाईँको त्यो काम चाहिँ अब त्यही गोटी खाने हो, जति बेला ग्यास हुन्छ गोटी खाने हो, ठिक नर्मलमा हुनुहुन्छ। ल आजलाई हामीले यति नै गरौँ। भोलि तपाईँलाई यो विषयमा 8 नम्बर, 9 नम्बर, 10 नम्बरको विषयमा हामी फेरि छलफल गर्नेछौँ। लेखाइ नै दिन्छु र तपाईँले त्यसलाई हेर्नु होला, धेरै पढ्नु पर्दैन, धेरै पढ्यो भने अलिकति हेडेक हुन्छ। ल सम्पूर्ण भाइ बहिनीहरूलाई गुड नाइट। अब सी you tomorrow है, फेरि भेटौँला भोलि। र छोडिदिएँ है मैले। ल ल रामजनम सर, मैले छोडेँ है टाइममै फेरि। ल गुड नाइट है।